बुन्टीको जीवन फेरि एकपटक आँधीले हल्लिएको छ। उपेन्द्र, जो कहिले नचाहिएको पीडा बोकेको मान्छे, डराउँदिन, किनकि उसको लडाईँ केवल भूपेन्द्रसँग होइन, यो लडाईँ हो पुरै व्यवस्थासँग, त्यो समाजसँग जसले सधैँ महिलालाई दोषी देख्छ। उसका शब्दहरू सारा अदालतभरि गुन्जन्छन्। मैले केही पनि गलत गरेकी छैन, तर सधैँ किन मलाई नै दोष दिइन्छ? यो केवल एक संवाद थिएन, यो त आवाज थियो ती हजारौं नारीहरूको जो मौन छन्। घर फर्किँदा बुन्टी झन एक्लो देखिन्छ। केही आफन्त उसको आँसु पुछ्न आउँछन्, तर धेरैजसो उसको साहसलाई समेत सन्देह गर्छन्। बुन्टी भन्छे, जीवनमा म हार मान्न जान्दिन, म झुक्न जान्दिन। र त्यही भनाइमा छ उसको चरित्रको गहिराई। एपिसोडको अन्त्यमा अदालतको निर्णय अझै आउन बाँकी छ, तर कथा रोकिँदैन। बुन्टीको आँखामा आँसु छैन, तर आशा अझ बाँकी छ। कारण ऊ थाकेको छैन, ऊ लड्दैछ, टुट्दैछ, तर अझै उठ्दैछ।